www.fewatimes.com.
नेपालमा भेटिए कोरोनाका छैठौं संक्रमित। सरकारले नेपालमा कोरोना भाइरस संक्रमणको छैठौं घटना फेला परेको जनाएको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले छैठौं नेपालीमा संक्रमण देखा परेको बताएका हुन्। छैठौं व्यक्ति पनि चैत 4 गते कतारको दोहाबाट कतार एयरवेजको विमान QR 652बाट नेपाल आएको डाक्टर विकास देवकोटाले जानकारी दिए। ती व्यक्ति कहाँका हुन् र कहाँ उपचाररत छन् भन्नेबारे भने मन्त्रालयले केही बताएको छैन। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका एक चिकित्सकले भने, पछिल्लो संक्रमित पुष्टि भएको बिरामी हाम्रोमा भर्ना भएको हो कि अन्त भएको हो थाहा छैन, हामी खोज्दैछौँ। हालसम्म 1184 जनामा कोभिड-19को परीक्षण गराएको अधिकारीहरूले जनाएका छन्। त्यसमध्ये 1178मा संक्रमण नदेखिएको र 5 जनालाई आइसोलेसनमा राखेर उपचार जारी राखिएको अधिकारीहरूको भनाइ छ। पहिलो संक्रमण वुहानबाट फर्किएका नेपालीमा देखिएको थियो र उनी उपचारपछि निको भएर घर फर्किएको अधिकारीहरू बताउँछन्। दोस्रो संक्रमित व्यक्ति काठमाडौँकी 19 वर्षीया युवती हुन्। उनी फ्रान्सबाट दोहा हुँदै कतार एयरवेजको QR 652 जहाजबाट काठमाडौँ आएकी थिइन्। उनमा चैत 10 गते कोरोना संक्रमण पुष्टि भएपछि सरकारले देशभर लकडाउनको घोषणा गरेको थियो। तेस्रो धादिङको, चौथो धनगढीको र पाँचौं बागलुङको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
www.fewatimes.com.